आज राष्ट्रिय टोपी दिवस भनेको 2081 पौष 17 गते राष्ट्रिय टोपी दिवस र यस टोपी दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना दिन चाहन्छु। र के भन्छ, आज 1 डिसेम्बर 2025 पनि हो, नयाँ वर्ष 2025 को सुरुवात आज। यस नयाँ वर्षमा यस नयाँ वर्षलाई विशेष रूपमा मान्नुहुने तपाईँ सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। साथी, चिसो मौसमसँग पन्जा लडाइँ खेल्नको लागि आज चाहिँ हामीले सुप बनाएर खाने सोच गरेको छौँ। बङ्गुरको खुट्टाको सुप चलाएर देखाउ त यहाँ। अब चट्टैसँगले चाहिँ सुप ट्राई गर्छु। सुप पुनः एकचोटि टोपी दिवस 2081 र न्यु इयर 2025 को सम्पूर्णलाई शुभकामना दिँदै सेवारो नमस्कार साथीहरू, प्रभातकालीन अभिवादन। यस जाडो चिसो जाडो मौसममा तपाईँहरूलाई न्यानो न्यानो स्वागत गर्न चाहन्छु आजको मेरो अर्को नयाँ ब्लगमा। साथीहरू, आज राष्ट्रिय टोपी दिवस भनेको 2081 पौष 17 गते राष्ट्रिय टोपी दिवस र यस टोपी दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना दिन चाहन्छु। र के भन्छ, आज 1 डिसेम्बर 2025 पनि हो, नयाँ वर्ष 2025 को सुरुवात आज। यस नयाँ वर्षमा यस नयाँ वर्षलाई विशेष रूपमा मान्नुहुने तपाईँ सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु साथीहरू, जसले विशेष गरेर मान्नुहुन्छ। मौसम एकदम चिसो छ साथीहरू, एकदम चिसो चिसो मौसम छ। चिसो मौसममा चाहिँ चिसो मौसमसँग प्रतिस्पर्धा गर्नका लागि पन्जा लडाइँ खेल्नका लागि, चिसो मौसमसँग पन्जा लडाइँ खेल्नका लागि आज चाहिँ हामीले सुप बनाएर खाने सोच गरेको छौँ। बङ्गुरको खुट्टाको सुप। खुट्टाको सुप हिजो नै ल्याएको थियो, हिजो अस्ति नै ल्याएको थियो, त्यत्तिकै राखिरहेको थियो। यहाँ मैले राखिरहेको छु भाँडामा। यो कटिङ चाहिँ त्यति राम्रो चित्त बुझ्दो छैन सुँगुरको खुट्टाको, तर पनि केही छैन, कटिङ मात्रै नराम्रो हो, मासु त त्यही हो होइन साथीहरू। यस्तो छ। अब यसलाई चाहिँ यसको यो अलिअलि यहाँ चाहिँ के भन्छ रौँहरू छ नि त अलिअलि होइन, यो रौँहरूलाई चाहिँ यहाँ यसरी राखेर यो चाहिँ म यसलाई डढाएर हल्का डढाउँछु, त्यस पछाडि यसलाई सफा गर्छु। सफा गरिसकेपछि फेरि यसलाई पकाउने, यो सुपलाई पकाउने प्रक्रियामा जान्छु साथीहरू। मेरो भ्लगलाई आजको यो विशेष बङ्गुरको खुट्टाको सुप बनाएर खाने विशेष भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। कमेन्ट बक्समा सुझाव पनि लेख्नु होला। यहाँ छोरीलाई एकदम रमाइलो भइरहेछ जाडोमा नि, साममा रमाइलो भइरहेछ नि, तर अहिले चिसोले आइया भयो भने बिजोक हुन्छ नि।
खेल्नु नपाएर दिमाग खराब भइरहेछ कि को।
खेल्नु मिल्दैन जाडोमा, परै लगेर राख हौ। यहाँ पनि हावा आइरहेछ छिटो।
नाम फारुलानी।
एकदम चिसो छ, एकदम चिसो। म बाहिर अलिकति देखाइहाल्छु ल तपाईँहरूलाई साथीहरू, त्यस पछाडि मात्रै म आफ्नो कामतिर लाग्छु।
9 बजेको।
बाहिर यतिखेर 9 साढे 9 हुन लागिसकेको छ र पनि मौसम यस्तो छ। यहाँ हल्का हल्का पानी परिरहेको जस्तो, हल्का मसिनो पानीले हानिरहेको छ, त्यस्तो अवस्था छ साथीहरू। यस्तो मौसमले चाहिँ तराईमा एकदम तराईको जनजीवन चाहिँ एकदम कष्टकर हुन्छ साथीहरू, एकदम प्रभावित बनाउँछ अलिकति। अब यो सँगै तराईतिर त बस्यो नि, अब नेपालको तराईमा त हामीले सुन्दै आएका छौँ, देख्दै आएका छौँ कयौँ के भन्छ जाडोले चाहिँ कठङ्ग्रिएर मानवीय क्षति हुने अब भएका कुराहरू पनि हामीलाई समीमा सर्वविदितै छ साथीहरू। अब यस्तै छ। चिसोबाट सम्पूर्ण सबैजना जोगिनु होला, सबैजना जोगियौँ, कोसिस गरौँ, जोगियौँ साथीहरू। चिसोबाट चाहिँ बस्नुपर्छ। न्यानो न्यानो लुगा लाउने, आगो ताप्ने, तातो तातो खानेकुरा बनाएर खाने एवं एवं प्रकारले साथीहरू भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। यहाँ चाहिँ आगो बलिरहेको छ साथीहरू चुलामा, अनि यो चुलाको उपरमा चाहिँ एउटा जाली राखेको छु। म चाहिँ के गर्छु भने अब यो यसलाई चाहिँ यसरी यसको रौँहरू हल्का डढाउँछु।
त्यस पछाडि यसलाई
आफै बसेर यस्तो यस्तो काट्दै भन्नुपर्छ त।
सफा होइन, त्यसले काट्नु नजान्ने हो क्या त्यो। त्यो अस्ति पथरीकोले कस्तो मजाले काटेको थियो होइन।
काम गर्ने चाहिँ राखेको थियो।
यो बाहुनेको यो उसको काम गर्नेले राम्रो गर्दैन क्या, तर केही छैन अब। साथीहरू, मैले डेक्ची बसाइसकेको छु, डेक्चीमा सुप बनाउन लागेको छु। हामीसँग अरू कुकर छैन, ठुलो सानो मसिनहरू छन्, ठुलो छैन, त्यही भएर। अनि यहाँ चाहिँ मासु चाहिँ खुट्टालाई चाहिँ यहाँ धोएर त्यहाँ राखिरहेको छु। अनि यहाँ चाहिँ मसलाहरू राखेको छु, खोर्सानी, टमाटर, प्याजहरू काटेर। अनि यहाँ चाहिँ तेल ल्याएर राखेको छु। अनि त्यस पछाडि यहाँ नुन, अनि त्यहाँदेखि पड्काउने मसला अनि बेसार, यति छ साथीहरू। मैले सम्पूर्ण नुन मसला हाल्नुपर्ने जति हालिसकेर पानी पनि हालेँ, पानी पनि हालिसकेँ। अब चाहिँ उमाल्ने हो, मजाले उमाल्ने हो 1-1.5 घन्टासम्म। अनि त्यस पछाडि यो तयार हुन्छ। यो तयार भइसकेपछि म फेरि तपाईँहरूसँग जोडिनेछु साथीहरू। सुप रेडी भइसकेको छ। सुपमाथि मैले धनियाँ राखिसकेको छु। म्याडमजी चाहिँ उता साग ओल्स्याउँदैछ, यता खाना पस्किसकेको छ। हतार नपस्केको भए नि हुन्थ्यो जाडोमा, चिसो भइहाल्थ्यो होला।
अब खाइहाल्ला नि त।
चलाएर देखाउ त यहाँ। अब चट्टैसँगले चाहिँ सुप, आज दाल छैन, अनि साग अनि भात खाने हो। साथीहरू, यहाँ चाहिँ खाना आइसकेको छ हाम्रो लागि, यता चाहिँ भतिजको लागि अनि यहाँ चाहिँ मेरो लागि। साथीहरू, अब हामी चाहिँ यो म्याडमजी र नानी चाहिँ उतै खाने अरे, परै बसेर। अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। साथीहरू हेर्दै गर्नुहोस् है, अब चाहिँ खान सुरु गरियो। नुन लागेन भन्ने कुराहरू हो।
कम कम।
सुप ट्राई गर्छु है, सुप पिउनुलाई त ठिकै छ यतिको सुप होइन, एकदम ठिक छ। जाडोलाई चाहिँ जाडोसँग सिङ्गौरी खेल्ने खालको सुप हो यो साथीहरू। अब यो यस्तो राखेर चाहिँ चट्टै खाएपछि खान उता राखेर सजिलो हुने गरेर। कस्तो छ सुप? हेलो ओ म्याडमजी, कस्तो छ सुप?
खाएकै छैन।
खाएकै छैन? खाएकै छैन अरे। अब जाडोभरि यही खुट्टा मात्रै ल्याउँदै सुप बनाउँदै खानुपर्छ,
अझै हो।
जाडोलाई पनि हुने अनि सस्तो पनि पर्ने।
कति भित्र?
यो त कति 450 रुपियाँ केजी दियो होइन, 400 रुपियाँ केजी दियो। अस्ति त उता 500 रुपियाँ नि कान्छी। एकछिनमा।
आज धानको अनुहार चाहिँ नदेखिने जस्तो छ।
खाना तपाईँहरूलाई।
मैले त पुगिहाल्छ, सबै पुगेछ।
सुप खान सुप लागेन क्या?
मिठो हो नि त।
साथीहरू, आजको दिन लगभग यत्तिकै यत्तिकै नै बित्यो। बिहानदेखि बिहानको काम गरिसकेर त्यही सुप बनाउने खाने, त्यस पछाडि भतिज र म दुईजना भएर चाहिँ बाँसको जरा निकाल्यौँ अलिकति। यो तानिदिउ त, ए मुखमा हालिरहेछ हो। यो टोपी किन लगाइदिएको म त? र त्यस पछाडि हाम्रो अरू केही पनि कामहरू रहेन, हामी चाहिँ एकछिन बाहिर निस्किनेछौँ। निकै जाडो छ, जाडोमा पनि त्यहाँ अलिकति चोकतिर म पसलतिर जानुपर्ने काम भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। आजको लागि भ्लग चाहिँ यति नै मेरो साथीहरू। अन्त्यमा पुनः एकचोटि टोपी दिवस 2081 र न्यु इयर 2025 2025को सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। अर्को दिन अर्को भ्लगमा आउनेछु साथीहरू। सेवारो, बाई बाई।